जाने कहाँ जाने अरे? चुली छ त्यहाँ नपस। भोजपुर जाने हो। त्यहाँ बस्नु चाहिँ मानिन छैन नि म फेरि तिर।
त्यो मम्मीलाई रवि आओ लच्छले किनिदिएको भने
हुन्छ।
पैसा त दिएको दिइपठाएकै हो। आमाले किन्दै आमाको चलाउने चाहिँ मलाई पठाइदियो भनेको।
के साह्रो हतार परेको कि सन्चो छैन कि यो यसो गर्दैन को त?
यो बोजू भेट्नुको लागि आँसु खसेको होला।
हिँड्लो बाजेसँग। टुक्लुक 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 हिँड उद्धो उद्धो। यहाँ झोला छ ल, अनि गाडी आउँछ नि तल। अब हामी चाहिँ भोजपुर जान लागेको। यहाँ बुङ्राई चुइकेर चुइकेर
चिउरा खा भने चिउरा खाँदैन, अहिले रुँदैछ अहिले
हिँड ल। आउनु है बाबा चाहिँ।
ल हिँड्छु।
यसो बाबा चाहिँ हिँड न छोरा, हिँड न। तल बिसङ्ग काकाको घरमा।
ल जानुपर्छ अब,
घाम पनि छिरो कति।
म पछाडि त आइज।
हात चाहिँ गोजीमा नलगा। 7:30 यहाँ भइसक्यो, 7 बजी बोलाउँथेको, 7:30 बजी। धुलोमै घिस्रियो। हिँड्न। सामानहरू चाहिँ अघि बिहानै तल पुऱ्याइराखेको छु मैले चाहिँ, धेरै थियो अनि बोक्नु सकिँदैन भनेर। के गरेको ओइ खोर भत्काए सुँगुरले? सत्य नै रुँदैछ। अठान मलाई च्यापै। कान्छ काका?
होइन हौ, त्यसको काका के रब्या
ए लु हिँड छोरा, लुटायो।
उँधो जाने क्या त?
उताबाट बाबा मात्र आउँछ ल बाबा। यसलाई उतै छोडिराख्नु पर्ने बोजूसँग एक दुई दिन यसो उ गरेर बस्छ कि बस्दैन
अप्ठ्यारोमा तल्लोपट्टि लड्यो झऱ्यो भने
बानी गराउँदै गर्नु भने हिँड्न लु जान है त।
लु।
तल भोजपुर जाने मान्छे हात चिस्छ। गुर्किएर झन्डै गयो हौ त। यहाँ तल आइपुगेको छ के तल। फेरि रनिङ यता उधो होइन। आहा यो।
झर्छ चाहिँ बाटो चाहिँ हेर है, ऊ तल भिर कत्रो छ फेरि, अनि झरी जानु। ल ल ल, कुहिरोले छोपिसकेको छ। आइपुग्यौँ हामी चाहिँ, यहीँ झर्छौँ भनेको थियौँ काकालाई। हिँड्न न। ल बाटो हेर है, भारीहरू चाहिँ यहाँ ल्याइराखेको मैले अघि। हेर्न म हौ बाजे भन्न,
आज कुट्या खान्छ।
म हौ बाजे, म समहङको छोरा हो भन्न। चिनेन अरे बाजेहरूले। गाडी आएको छैन काकाहरू? आउँदै थियो त मेरो भारीहरू चाहिँ यहाँ
अस्ति हिजो कि अस्ति
याबुङ राई कि तिमी कामे?
रविले यही ढुङ्गो ल्याएको थियो त,
तिमी राई कि कामे?
रविले पनि यही ढुङ्गो भन्दै थियो।
7:30 बजे भन्नुहुँदै थियो, कति 8 पो बज्न आँट्यो होला होइन?
8 बजे त्यही त गाडी आउँदैन अरे।
यसले चाहिँ ऊ के अरे
यसको नाम के अरे?
नियाबुङ हजुर,
नियाबुङ।
याबु को भन्दैछ मलाई त फेरि।
उसको जिब्रै घुमाउँदैनको।
यो रौटिरका एक खालको छ भुन्टुङ भुन्टुङ। पक्का उस थिक रे ऊ के शेर्पाहरू जस्तो हावापानी पनि पसेको नि त नागीको सम्म होइन हो।
सिगान नानी
दबाई नागीमा उसको रोजनको
बस्न त्यहाँ।
रोजनको
सिफ
नामछुङको
नामछुङको अहिले छम्बिरे डाँडा तिहार ढोकोबाट उँधो झर्दैछ
त्यो जङ्गल छैन भनेको
केटाकेटीलाई हौ।
को पत्कर छोड्नु गएको होला,
त्यो नानी कसम नानीहरू
को चाहिँ पिकनिक खाँदैछ?
नानीहरू नि त्यहाँ मित्रको आँगनमा पुरा अनि रिताङले सागहरू काटिदिएछ, चानाहरू बोडीहरू केलाई।
नानी केटाकेटी आयो गाडी
गाडी आइपुग्यो।
टेलीले गाउँले के हो भेट्यौ के हो?
गाडीले त मातिहाल्छ, म त के भएको।
धुवाले मात्छन्। गाडीमा हिँडिबस्यो भने फेरि छोड्छ बिस्तारै, कहिले कहिले त माथिहाल्छ।
वर्षमा एकचोटि। हजुर मेरो काका
त्यो भोचुसम्मको
सामानहरू
भनेपछि आज तपाईँ मनिटाकै
यति नै होला,
अरू
यति नै होला।
विराटनगर आज हातखुट्टी खानु लु बस्नु न।
0.
आऊ ल, उँभो बस्नु तपाईँ, म छेउमा।
तिमी यहाँ त, तिमी उता बस।
भान्जा सिँढी काखमा राखिदिनु है दाजु, यहाँ मेरो झोला छ।
ए
भान्जा सिँढी कहाँसम्म? किन आज पर्खेको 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 अहिले म
लु सबैजनालाई बाई बाई, राम्ररी बस्नु होला।
कता दाजु?
कान्छा र साइलालाई
कान्छा भ्याएको छैन हौ।
ए गाजर है छोराहरू निकै दिमागलाई हो है। ए ठुलो बजु
यो पनि
हजुर अब फागुनमा त आइहाल्छु नि।
कहिले आउनु फागुनतिर?
हजुर अलिअलि गर्मी भएपछि आउँछ साह्रै।
ल बाजे ल।
जाडोले अनि बाजे, ओ बाजे म आइपुग्छु।
ल है सबैजना बाई बाई।
बाजेले भुलाउनु म आइपुग्छु।
सबैजना स्पेसल काकालाई चाहिँ भन्नु भएन नि फेरि।
हजुर हजुर।
आँसु गिराउँदैछ बुढोले, आँसु झार्दैछ।
ए आँसु त चुइहाल्छ अहिले।
मैले देखेको अहिले
त्यहाँ अहिले एक महिना चाहिँ खासै झन् कति धेर चुन्छ आँसु। हो पर्दैन।
त्यो थोत्रो थाक
खोत्रो त कसले, खोत्रो कसले त्यहाँ खेल्दैन नि हाम्रो त्यतिर।
थोत्रो थाक
घरमा चाहिँ होला हाम्रो हो के अरे 5-5वटा हजुर
वटा चाहिँ बुङ भन्नु हुँदैन।
वटा त
बुङ भनेको के हो के?
पाँचवटा ल्याउनु, पाँचवटा त के एक मामा भेट्नको काइला चाहिँ त्यति अलिक पनि खोल्नु नजाने।
ल है काकी आमै त्यसो गुरु राम्रै है,
ल ल ल ल ल भाइ ल।
हस् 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 भेट।
फेरि घरै बेलुका म
अँ
थुत्ना
जाँदाखेरि ल, घर जाँदा ल।
त्यो आसी गिराकर पुसिदिनु है।
घर जाँदा थुत्न।
थुत्ना लिएर आउँछ नि।
अँ
ल ल ल।
यता त त्यो रोडको काम छ, तल्तिर त लागेर भने।
जाडो महिनामा साह्रै गाह्रो।
जुवारी खेल्नु जानुपर्छ भन्दै सबै बास बस्दै।
एक महिना लाग्छ नि।
अझ नि एक महिना तर मान्छे हुँदैन।
हुँदैन अहिले त, के छैन भने
त्यही भन्यो।
अलिअलि हुन्छ दिनको, त्यस्तो 24 घन्टा लाग्दैन नि त। पहिला त रात त्यहीबाट कति बिहे गरेर जान्थ्यो नि चौबलीबाटै
अँ
अनि
मान्छे जुवारी हारेर त्यतैबाट उठेर जानुपर्ने होइन कोही कोही।
अँ
पहिलाको नियम त खतरा पो थियो त।
हामी चाहिँ त्यो डबाली बजार भोर मात्रै चाहिँ गइँदैन थियो।
अनि हो नि,
हाम्रो त खालि अब त्यो नजिक
अहिले त गाडी आयो कि गाडीले सामान जति ल्याइदिइहाल्छ घर घर। अब त्यतिखेर त पुरा सल्लाह गरेर जान्थ्यो नि त, लु यो पालि चाहिँ यो हप्ता चाहिँ शनिबारे बजार
मान्छे जाँदैन, मेरै मात्रै छ फेरि। अस्तिको पानी झरीले त हैरान बनायो नि हो।
धेरैहरूलाई के के हो के के
भइहाल्छ, खराब भइहाल्छ। के साह्रो हाम्रो गाउँतिर गोरुहरू हुँदैछ, हप्तै पछि लान्छ दिने र पनि
गोरु त गतिलो गतिलो हो त।
कहिल्यै सकिँदैन।
खरिदिएर लगेको हो कि अर्सिन्छ।
हजुर,
यहाँको
अहिले नदेख्नु
छेरेर।
यो पनि हो।
डबल खतरा नि।
अनि के को सामान हो यत्रो छ नि, बसाइ नै सर्नु भयो के हो?
दसैँ सरेको।
लु यो पनि
ए डोको पनि पो। अनि यति नै हो।
त्यति नै हो।
भान्जा खै मम्मीहरू हो
काठमाडौँ एउटा झोला त्यही मलाई बोक्नु सघाउँदैन तँ मिया एकछिन बिसाउन कि म बोक्छु त्यो,
थिएन त। म बोक्छु मम्मी।
तिमी नानी हिँडौ कि।
हुन्छ म बोक्छु, जाउँ न। भयो मम्मी त्यहीँ त होइन अब त मऱ्यो मरे। बाइकहरूदेखि आउनु नि फेरि भारी।
हजुर पुगो गरे दिदी, पुग्नु त पुगो गरे, पुगेको छ भन्थ्यो, मैले ढाँटेको त होइन होला नि। छ बा मरेको छैन भन्दै थियो छोरीहरूले दिदी।
लु काफार गिर्जे त किन पुग्दैन भन्छ मलाई जम्मैले। साह्रै काफार त हुँदैन गिर्जे त।
भान्जा त्यसो नगर्नु ल, त्यो झोला ऊ छ फुट्छ होला, त्यसो गर्दा भने हामी सब आइपुग्नु लाग्यो।
लानुपर्छ
अब गरौँ।
भाइ लैजाऊ त नानी, के भनेको अरे नानी?
भाग न नि, यो दिदीलाई डोका ल्याइदिएको पुरै
यो दिदीलाई हिजो चाहिँ आरतीले पनि ल्याइदिँदै थियो त।
ल्याइदिएको।
अँ यो भाइको पानी होला, त्यही हिँड भात खानुपर्छ अरे।
ए यो डोका कहाँ राख्नु नि? ए चकचक सुरु भइहाल्यो।
खोइ क्या
हामी डुल्नु जाने अब भान्जा। गाडीतिर जानु भएन, सुन्तला फलेछ त्यहाँ।
अघि उता के लाग्थ्यो अनि गोमा अनि सफाइ थियो अनि पुलिसको गाडी
नानी नि
नियाबुङ भन्नुहुँदैछ यता
ब्याग कुदाउँछ। सुँगुर यो होइन त ल।
यो अब खै के पाल्नु भने चाहिँ चैत वैशाखसम्म त त्यो चाहिँ नपाल्नु सपनाले झन्
नानी निस्केपछि त
यहाँ ल्याउँछ भने नानीले छोडेको भातहरू खाली हुन्छ भन्दै थियो। सम्झना दिदीले चाहिँ
नानीले काम त गर्नु दिँदैन, पुऱ्याउनु पो जानु, ल्याउनु पो
ड्रेसहरू कुन बारमा कुन ड्रेस, कुन बारमा कुन ड्रेस फेर्नुपर्छ अरे, सफा गर्नुपर्छ भन्दै चाहिँ सम्झनाले ड्रेसहरू खालि पिलो लुते पारा
यो के चाहिँ हेर्दैछ
लुते पारा जस्तो भयो।
कोठाहरू।
खोजी माग्यो भने खोजिदिन्छु नि भन्दै थियो अस्ति एकखेप त सुनेको। यता हो पर देउरालीमा दिन्छ, त्यहाँ त
नानी बोजूसँग बस्दै गर ल, म परको बोजूलाई पैसा झिकी मागेर आउँछु।
यहाँ बसौँ न, ऊ दादा पनि छ।
अहिले
लु नाति, म बुइया गर्छु नि।
म पैसा ल्याएर आउँछु नि त ल, मोमो खाने पैसा ल।
बुइया है त्यो पछाडि म बुइया गर्छु न त मान्छेहरूले।
न्याबो बोजूलाई हैरान चाहिँ अब यसले लाउने
एक दुई दिन अलिक दिनदेखि चाहिँ भेट्नुहुन्छ।
सिलिङ पर सानीहरूले बोलिराख्नुहुन्छ सधैँ, अनि यहाँ लाएर लगिदिन्छु।
आमाको त भस्म भस्म मिच्छु पो रहेछ हाम्रो मामाको। आमामा एक भग्रै हिँड्दो रहेछ।
अस्ति एक दिन सघाउनु झरेको। लु बस्दै गर्नु है मामीहरू।
ल ल ल ल, यहाँ म भुलाउँछु।
न्याबो बस्दै गर्नु ल।
हवस् भन।
ए
ओ नाचो मेरो नाति, नाति नाति खाइहाल्यो नि।
म के के खाँदै गर्नु ल।
किन
के के चटपटेहरू खान्छ भने के खान्छ त्यही उ गर्दैन। ज्ञानी भएर बस्नुलाई भन्छ।
देहमा त उ टल्लो चाल्न होइन ऊ एकछिनमा है।
म चाहिँ जाँदैछु पर नुमा सानीकोमा। त्यो पैसाहरू मामाले पठाइदिन्छु भन्नुहुँदै थियो। अनि भोजपुर बजारहरू बिजोक रमाइलो। गाडीले मातेर फेरि टाउको दुखेर फुट्नु आँटेको छ। सानी अहिले भर्खरै के गर्नुहुँदैछ? खाना खानु भएको छैन?
छैन नानी, माथि खाना खाने पाहुनाहरू हुनुहुन्छ अनि एक दुईजना, अनि बच्चाको 12 बजे मात्रै खान्छ नि त। कहिले नानी उतै स्कुल आउँदैछ कि छैन नानी?
डल्लै सानीलाई अलिकति। मम्मीहरू त्यतिकै छ नि,
बसेर पैसा आइपुग्यो, भात खायो?
खाएर आएको।
आया गर्मी पो भयो। हुन्छ
बस्नु है, भरै भए पनि भोलि भए पनि कति बेला फोन गर्नुहुन्छ नि आउँछु। म चाहिँ फर्किँदैछु अब, नानी रोइसक्यो होला। हैरान हो हैरान। ए कता जाने? मम्मीहरू त छैन त।
अस्ति एक दिन त्यहाँ भाइ ल के भयो नि?
फोन नै बाजेले उठाउनु भएन, नभए पैसा लिएर आउनु भनेको त यो रुयो होला भनेर। भान्जा एउटा दिनुहोस् त।
ऊ
गाडीमै कुद्छ हौ, गाडीमै लड्नुहुन्छ है बिस्तारै। यो भर्याङ पनि फेरि कस्तो हल्लिने रहेछ, गुल्ठुङ गुल्ठुङ। नियाबुङ नझर है तिमी त।
फोटो खिचिदिनु हुँदैछ है निनाबुङ।
नियाबुङ
नियाबुङ फोटो खिचिदिनु हुँदैछ तिम्रो नियाबुङ। उता हेर निनाबुङ, उता फोटोमा।
के खाएको?
ए
दोकानमा आउनुपर्छ। दोकान चाहिँ यहाँ दिदीको छ, यहाँ दोकान यहाँ दिदीको छ, आउनु खोज्छ भनेको नानीहरू। बस्नै मन लाग्दैन हौ, घर जान मन लागिहाल्छ। माथि उ गरिराख्ने पनि। पर ऊ भाउजूकोतिर डुल्नु जाउँ है मम्मी एकछिन। झन् खुट्टो बाइकमा चढ्नु हुँदैन नि हौ, त्यसो कुर्छ। यता उता आऊ छोरा, यता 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 नानी यता।
कसको घरमा?
अन्त नियाबुङ राई
खालि तास खेल्नु पो रहेछ।
हिँड्नु न। चारोहरू छ मम्मी?
के चारो छ चारो
हजुर, नभए पकाउनु पर्छ।
2-3 दिन पुग्नेछ, 2-3 दिन पुग्नेछ।
यहाँ छ हाम्रो मम्मीको सुँगुर। त्यो माथिल्लोको चाहिँ मै माछा त पुरिएको कि त्यस्तै के भएको?
पुरिएको
अनि माछाहरू पनि थियो होला।
माछा त खोइ पहिल्यै उ गरिहालेको होला, अट्ठाएको होला हौ।
किन लगाएको नानी?
ल
यो सुन्तला चाहिँ कसको मम्मी?
त्यो बाटुना दिदीको उसको घर धनीको हिजो चाहिँ आधी चाहिँ त्यति होला। ल मैले लिएको सारथी ल्याउनु लाउँदै थियो त्यो अन्दाज अर्को ठाउँको लिएको त नमिठो होला क्या कराउँछ र।
जाउँ है ल है। भान्जा हिँड्नुहोस्। भान्जा मम्मीसँग बस्न मिठो कि बोजूसँग? बस्छ अरे। यो गाडीको चाहिँ गन्धै मन पर्दैन। मम्मी म उता गाउँ गएको बेला वासेपहरू खोजेर पठाइदिन्छु उहरू बेसरी हुन्छ मासतिर।
पर्दैन होस् न, किन
यस्तो सुर्काएर के ढोक्रोमा लाएर।
पर्दैन, यही म खोज्छु नि।
अब नानीसँग नानी छोडिराख्दा त यसले दिँदैन।
ए एउटालाई त चौलेनीहरू के केहरूले नै पुग्छ, उठावा सुठावाहरू।
ओइ टोक्छ है भान्जा, त्यसो नगर्नु।
हाम्रो चाहिँ फेरि बेसरी डराउँछ।